हल्ला त भयो क्या?
तपाईँहरूको यो चिकन बसर्ने
हजुर, चिकन छ।
यो अब यो के हो, यो चाहिँ के हो? अलिकति भएर काम गर्नुपर्छ यो चिज हो। र त्यो छ धेरै कुरा के गर्ने त हुँदैन त्यो के अरे त्यतिकै।
सर भने अब उहाँले निवेदन त दिनु पर्यो, निवेदन दिनुहोस् भनेको गरौँला भन्नुभयो। होइन, मलाई मेयर साहबले भन्नुभएको छ भने मैले हुन्छ भन्नु।
उहाँलाई त्यो उ दिएन भने चाहिँ के हुन्छ भने कति गर्ने होइन भन्ने खालको हुन्छ क्या त्यो फिलिङ नआओस्, मन पनि गर्दैन मान्छेले।
सुरक्षित बनाउनु पर्ने कुराहरू र
पर पर त्यो गाडीदेखि उता हो यहाँ होला, एकछिन एकछिन हेर है पछाडि फेरि।
यही हो
हिजो दुई अगाडि झनै ठोक्यो बाइक, लड पछाडियो आफै फेरि त्यो केटा चाहिँ। हेर हेर यो हाम्रो हो।
बुद्ध ढुवानी हो, अरूलाई दिँदै थियो।
दर्शकवृन्द, यति बेला हामी यो चारकोसे झाडीमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ नयाँ वेल पम्प चाहिँ यहाँ निर्माण कार्य भर्खरै सुरुवात भएको छ। त्यसले हामी पानी ढुवानी गर्ने यति बेला हामी यो
नम्बर भन न, ट्याङ्कर कति हो तिम्रो?
ट्र्याक्टर पनि हामीले ट्याङ्कर देखिरहेका छौँ।
बासको कति?
दर्शक महानुभाव, यति बेला यहाँ स्थलगत रूपमा अनुगमन गर्नको निमित्त मेयर साहब आइपुग्नु भएको छ।
100 यो हो।
यहाँनिर हामी यहाँ देख्न सक्छौँ नयाँ काम यहाँ भइराखेको छ नै भन्ने मलाई लागिरहेको छ। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। तपाईँ नयाँ भिडियो निकै जनतासँग जोडिएको विषयलाई यति बेला तपाईँहरूको माझमा ल्याइराखेको छु मैले।
ओहो,
ओहो ल, अह
के छ भाइहरूको?
नमस्ते।
नमस्कार। ए तपाईँ हो यहाँ?
हजुर सर, काम सुरु गरौँ भनेको हेर्नु न, यो पानी जमाएर पुरै भत्केर त्यहाँ
पाइप। ल
उहाँ नै हो सर यहाँको साइट
लफडा लागेको।
ए
हेर्ने नमस्ते
नमस्ते सर, नमस्ते। यतापट्टि के यो मुखमा गर न, मुखमा हो, काँडा त पुरै यो भत्केर हेर्नु न।
हस्ते छ है अलि। माटो कस्तो गतिलो रहेछ यहाँको।
होइन, सुक्खा छ अनि पानी पर्यो अनि पल्टिन सुरु। हल्ला त भयो क्या?
तपाईँहरूको यो चिकन बसर्ने
हजुर, चिकन छ।
यो अब यो के हो, यो चाहिँ के हो? अलिकति भनिदिनु त, यो के हो यो? अब यसले के गरेको हामीले?
यो
होइन नि, यो सुँड जस्तो क्या हात्तीको।
ए यो त हाम्रो मोटर पम्प हो, यसले पानी तानेर यसले यो हाम्रो
ए ए ए यो यसले यहाँको पानी तान्छ।
खन्नको लागि हो
यसलाई मैले यहाँ हिलो बनाउँछु, ड्रिल गर्ने
अच्छा, ड्रिल चाहिँ केले गर्छ? ऊ त्यो पल्लो। अच्छा अच्छा, उसले
ए अहिले चाहिँ पानी तान्ने काम भइराखेको रहेछ।
अलिकति। हामी आजबाट सुरु गर्छौँ। रोटरी नै हो है।
पानी चाहिँ हालेको कि उँधो
ए ए
यहाँ त ड्रिल हुन्छ सर।
यो पानी हालेको कि उँधोबाट आएको?
बेन्टोनाइट मिसाएको छ भाइ, त्यहाँ बेन्टोनाइट मिसाएको छ।
हजुर,
यो पानी चाहिँ यहीँ उत्पादन भएको कि हाल्यो?
होइन नि, पानी उहाँबाट ल्याएर आएको।
किन, के को लागि?
यही पानीले हामीले यहाँ जति खन्छौँ नि, यो पानीलाई हामीले बगाएर त्यो खनेको चिजलाई लिएर आएर फेरि त्यसमा राख्छौँ।
ए
त्यहाँ हिलो भनौँ न, मोड भनेको त्यो बेडलाई मोड बनाउँछौँ।
ए
त्यसले गर्दाखेरि हाम्रो खाल्टोलाई नभत्कियोस् भन्नको लागि।
यो चाहिँ सर के हो भने म अलिकति भन्छु, त्यो बेन्टोनाइट हो त्यो होइन सर। त्यो बेन्टोनाइट हालिसकेपछि चाहिँ फेरि
हाम्रो त्यहाँको वेल चाहिँ के भयो साँच्चै? भाँसियो?
त्यहाँको त काम नदिएको धेरै पुरानो हो, पछि बिचमा बनाएको पनि एक दुई दिन चलेपछि त्यो के समस्या आयो।
कति सालको?
अनि यो बेन्टोलाइटले चाहिँ त्यो यो यसले खन्छ सर यहाँ रोटरी उसले। अनि त्यो त्यसको वाल जसरी यहाँ खस्यो नि, बेन्टोनाइट हालेपछि त्यसले लिपिदिन्छ क्या, माटोले लिपे जस्तो, अनि खस्दैन। अनि पछि त्यो पम्पहरू हालिसकेपछि अनि वास आउट गरेर त्यो बेन्टोनाइट चाहिँ फाल्नुपर्छ।
हजुर हजुर।
के ओ बल पुगेन?
यो पाइप चाहिँ पुरिएको अहिले? ए
तल एउटा ढिक्का हुन्छ कि त्यो ढिक्का
ए तलको त्यो ढिक्का नै पुरियो।
पहिरो गएपछि भित्रभित्र अनि बाहिर
अँ अँ।
यही पानी।
त्यसमा जान्छ, त्यहाँबाट चाहिँ नर्समा भएर त्यहाँ आउँछ, त्यहाँबाट फेरि रनिङ पानी पनि अब
त्यो त धेरै भयो, धेरै पानी भएन।
यो चाहिँ डिजिङ गर्नलाई सजिलोको लागि हो।
हजुर हजुर, बिल्डिङ गर्न सजिलो नि।
हो,
अब त्यो माटोलाई चाहिँ घुमाउनु पऱ्यो नि त हामीले यहाँ हालेर।
ए त्यो पल्लो त्यसलाई
अँ
पानी दो ना,
के भन्छ अरे?
बेर
पानी निकाल देते।
यो चाहिँ बोर होल गर्नको लागि सजिलोको लागि मात्रै हो
यो होइन, त्यहाँ खनेको चिज पनि यहाँ आएर बसाउनुको लागि हो।
यो पानी। ए रिले हुन्छ त्यसरी।
रिले हुन्छ, यही घुमिरहने।
कति फिट हाम्रो कति?
200 मिटर, 200 मिटरको तल गहिराइमा यति बेला यो खनिने रहेछ। विशेष गरेर यति बेला यहाँ प्राविधिक रूपमा भनिराख्नु भएको छ।
ए अब यहाँ कुरिरहेको तान्दै गइहाल्छ।
यति बेला यहाँ मेसिन चलिरहेको छ, पानी तान्दैछ। ए उता गइसक्यो। ए हाम्रो जति पनि दर्शक महानुभाव यहाँ यो ओइल यो पम्प चाहिँ यति बेला यहाँ खन्ने काम भइराखेको छ। उहाँहरू चाहिँ यहीँ नै बस्नु हुँदो रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बस्नको लागि पनि यति बेला उहाँहरूले तयार गर्नुभएको छ। यो ठुलो मेसिन चलिराखेको छ।
भइहाल्छ भइहाल्छ। त्यो अहिले तुरुन्त भर्खर खै हाम्रो कता गयो त्यो माथि?
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बस्ने ठाउँ उहाँहरूले रेडी गर्नुभएको रहेछ। अहिले पछिल्लो समय नयाँ पम्प चाहिँ थप्ने काम भइराखेको छ। धरानको खानेपानीको अभाव कम भइसकेपछि दर्शक महानुभाव।
ए मलाई पनि तपाईँको नम्बर
हस् सर है,
हस् हस्,
यो केटाको नम्बर छैन
लिएँ मैले।
अहिले। कता लाने अहिले?
अहिले चाहिँ मैले उसमा भन्ने सर यो के
तल पर्दैन, सेट पर्दैन, सेट जङ्गललाई मात्रै, यो जङ्गललाई मात्रै लाग्छ।
अब यसरी मजाले निःशुल्क पानी खुवाउँदा पनि विरोध गर्छ। को पो हो यो केटा त?
हजुर
यो अहिलेको को पो हो? यो यहीँ बस्छ होइन?
योदेखि
यही
के जति किशोर कि के जति भन्ने।
यो तालो फैलिने सर,
यो त किशोर त अहिले छैन होला, उसको बुढी चाहिँ त्यहाँ छ।
ए अनि यो को हो त बाहिर?
यो कपाल मुडेको मान्छेको
ए हो किशोरै हो, सेतो लुगा लगाउने, मैले देखिनु छु नि त।
हो होइन, उसको काम यहाँ हो कि माथि?
सुरेश
होइन काम सकेर त यहीँ बस्न आउँछ नि।
त्यो जङ्गल उताको लागि पर्दैन, बाह्र क्षेत्रको लागि पर्दैन, यता जङ्गलको
ए
दाजु मर्निङ मर्निङ आउँदैछ दाइ, आउँदैछ।
लागि चाहिँ पर्छ। टोली पनि डिप्लाई गरिहाल्नु त, यहाँ काम सुरु भइसकेको छ। हामी अहिले तल फिल्डमै छौँ।
अँध्यारो हुँदो रहेछ। म हिजो पनि बिहानै आएँ, हिजो त धेरै थियो, आज छैन।
होइन होइन होइन, बाह्र क्षेत्रमा सेट किन गर्नु पर्दैन, पर्दैन।
कस्तो धुवाँ उडिरहेको छ है। यो माथिकै होला सायद।
आज छैन।
कसले आगो लगाउँछ यो? यो त त्यो दमकलले हान्नुपर्छ।
त्यहाँ।
पनि आउँछ क्या, रुख त हामी पनि काट्दैनौँ नि, थाहा छ नि त।
टेकु साहब पहिलाको हेरे ती 5 कोटीहरू पहिलाको।
अब हुन्छ होला त्यहाँ केही कुराहरू यसो चाहिँ नि होइन, श्रमकै कुरा गर्ने कुरा छ, त्यहाँ जाने हो, यसो हेर्ने। सबैलाई धन्यवाद छ, बिहानै भेट भएको छ। अब सुनौँ है राम्रो। हामी बराह क्षेत्र मन्दिरको वल्लोपट्टि एउटा गुप्त बराह भन्ने बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँनिर मलाई लाग्छ त्यो स्टेप्स बनाउँदै हुनुहुन्छ उहाँहरूले, सिँढी। त्यो सिँढीको लागि केही श्रम गर्नुपर्ने होला जस्तो मलाई लाग्यो है। अस्ति डढेलोको चपेटमा हाम्रो पानीको पाइप जलिरहँदाखेरि त्यहाँनिर आएर त्यहाँ गएर हामीले त्यो आगो निभाउने यो त्यो भन्ने क्रममा बराह क्षेत्र मन्दिर पुग्यो र त्यहाँनिर चाहिँ अब हामी एक दिन श्रम गर्न आउँछौँ नि त भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हामी त्यहाँ जाने हो, आज जान्छौँ। त्यहाँ मन्दिरका केही मानिसहरू पनि आउनुहुन्छ होला, त्यो चिज छ। र आज अलिक नयाँ खालको श्रम गर्दैछौँ। सधैँ हाम्रै आफ्नै लागि, आफ्नै नगरपालिकाको लागि प्राय गरिरहन्थ्यौँ र अहिले चाहिँ अब आउट अफ नगरपालिका जाँदैछौँ भनौँ न। त्यो पनि राम्रै छ, कज राम्रै छ र हामी खुसी साथ होइन त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि पनि सेफ्टी ब्रिफिङ त भइ नै हाल्छ। अलिक त्यहाँनिर अप्ठ्यारो अप्ठ्यारो जस्तो मैले देख्दै थिएँ है, काम गर्न सक्ने अलिक यसो बानी भएकोहरूले मात्रै काम गर्ने ठाउँ हो कि जस्तो मैले देख्दै थिएँ है। त्यो छ। हामी जाँदाखेरि जसरी जान्छौँ आउँदा पनि त्यसरी नै आउँछौँ है। सुरक्षा नै सबैभन्दा पहिलो प्राथमिकता हाम्रो है। असुरक्षित भएर चोटपटक लागि लागि काम गर्नु र नगर्नुमा बरु काम नगर्नु ठिक छ। काम चाहिँ गर्यो दिनभरि अनि भरे गएर चाहिँ चोट लागेर आइयो भने बरु त्यो काम नगर्दा ठिक हुन्थ्यो है। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो नम्बरमा चाहिँ हामी आफ्नो सुरक्षा सेफ्टीको कुरा गर्छौँ। सेफ्टी कम्स फर्स्ट है। त्यसले गर्दाखेरि सुरक्षित भएर काम गर्नुपर्छ, त्यो चिज हो। र त्यो छ। धेरै कुरा के गर्ने हामीलाई थाहा छँदैछ। हामी पहिलो दिन हामीले चाहिँ नि श्रम गर्दै गरेको होइन क्या, 2 वर्ष भइसक्यो। अब पेन्सन पनि पाक्ने बेला हो होइन, कति वर्षमा पेन्सन पाक्ने हो पनि श्रमदाताको छ, त्यस्तो छ। र धेरै जसो हामी पुराना श्रमदाता नै छौँ, केही नयाँ पनि हुनुहुन्छ होला। नयाँलाई के हो हाम्रो, कसो गर्छौँ भन्ने कुराहरू सिकाउनु होला। प्रशस्त पानी पिउँछौँ हामी, बोकेर लान्छौँ, पिउँछौँ, भएन भने त्यहीँ कोसी झरेर त्यहीँ पिएर आउनु हुन्छ। अलिअलि बालुवा हुन्छ सानसानो, यही छ, ढुङ्गै खाएर पचाइन्छ। त्यति भनौँ होला। ल अब हामी बसमा जान्छौँ, त्यतातिर होला बसहरू होइन। ल अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रा, के अरे दिनेशजीहरू होइन, हाम्रो ओमजीहरू, हाम्रो प्रसादजीहरू लगायतका साथीहरूले गर्नुहोला। हामी त्यता खोइ त आज चाहिँ खाना खान्छौँ खाँदैनौँ त्यो मैले बुझेको छुइनँ है। खाना नखाँदा पनि हुन्छ मेरो लागि चाहिँ, तर तपाईँहरूको लागि त खानै पर्छ त्यो। ठिक छ, त्यो पनि चिज छ है। केही छैन, बराह क्षेत्रको टोली पनि आउनुहुन्छ अरे भन्ने सुनेको छु, परे भेट हुन्छ, रमाइलो हुन्छ। ल बिस्तारै हामी प्रस्थान हौँ होइन, बस अगाडितिर छ है। ल ल धन्यवाद सबैलाई।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो ग्रेन्टीमा छौँ। विशेष गरेर आज भने चाहिँ बराह क्षेत्रको गुप्तश्वर मन्दिरको आसपासमा चाहिँ सरसफाइ कार्यक्रम अनि त्यसै गरी त्यहाँ चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यहाँ चाहिँ श्रमदान हुनेछ भन्ने खालको कुरा यति बेला हामीले जानकारी प्राप्त भइसकेपछि त्यसतर्फ चाहिँ धरानबाट श्रमदाताज्यूहरू चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। र भर्खरै हामी जहाँ धरानको खानेपानीको अभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ खानेपानी को पम्प जुन बोरिङ तिनकुनेमा हुँदैछ, तल तिनकुने तल चारकोसे झाडीमा, त्यहाँ पनि भर्खरै अनुगमन गरेर हामी तुरन्त आइसकेपछि मेयर साहबले यहाँ केही थोरै चाहिँ नै आफ्नो जति पनि श्रमदाताहरूलाई चाहिँ अब हामीले सचेत अपनाउनु पर्ने कुराहरू चाहिँ होइन, सुरक्षित अपनाउनु पर्ने कुराहरू र थोरै सठिक रूपमा चाहिँ जानकारी दिनुभयो। दर्शक महानुभाव, कस्तो लाग्यो? हामी विशेष गरेर चाहिँ सकेसम्म बरा क्षेत्र पुगे र जहाँ सरसफाइ गरिएको छ त्यस ठाउँमा पुगेर चाहिँ हामीले चाहिँ त्यहाँको जानकारी हामी दिने नै छौँ। यति बेला हामी देख्न सक्छौँ औजारसहित उहाँहरू चाहिँ यहाँबाट जानुभएको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि हामीलाई लाग्छ आजको त्यहाँको श्रमदान निकै नै विशेष हुनेवाला छ भन्ने पनि लाग्छ। मेयर साहबको गाडी पनि रेडी भइसकेको छ, यहाँ साथीहरू रेडी भइसक्नु भएको छ। हामी अब भने चाहिँ यहाँबाट चाहिँ मुभ हुन्छौँ। आज अलिकति फरक किसिमको चाहिँ श्रम भएको छ र दुईवटा गाडी हामी अगाडि देख्न सक्छौँ, दुईवटा गाडी चाहिँ आज त्यसतर्फ जाँदैछ र बरा क्षेत्रबाट पनि त्यहाँका दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भएको छ। हामी त्यहीँ पुगेर सम्पूर्ण डिटेल हामी देखाउनेछौँ है।